ओहो,
होइन, अब के गर्नु, दुःख नगर्नु। हाम्रो हर्क साम्पाङले पानी खुवाउँछु भनेको पानीकै ढ्याउन्ती छ हामीलाई।
हो
हामीलाई पानी खान पाएको छ, मनमा शान्ति छ।
भनेपछि पानी खान पाइएको छ कि छैन बुवा?
होइन, पानी खान पाइएको छ, पाइएको छ, पाइएको छ।
पाइएको छ,
छाती ठोकेर पानी खान पाइएको छ।
छाती ठोकेर।
त
अनि तपाईँ भावुक हुनुभएको भएन मेयर साहब रुनु हुँदाखेरि?
मेरो नि आँसु आयो आयो आयो।
आयो। तपाईँ रुँदै हुनुहुन्थ्यो त,
होइन, म रोएँ, मेरा पनि आँसु दिनु क्या आयो आयो।
आयो। ओहो, भनेपछि त्यो दिन तपाईँ भावुक हुनुभएछ, रुनु भएछ होइन? भिडियो पनि खिचेछन् नि त,
ठिकै छ नि।
थाहा पाउनुभयो?
थाहा पाएले सबै दियो नि त। अब भन्दा पनि कता के भन्ने कसो भन्ने, मलाई के भन्ने, म कुनै ठाउँमा म यता आउँदा पनि आएँ, यता आएँ, उहाँ पुगेँ होइन।
हो,
तर सबै कुरो भन्दा नि सबैले सर्वदान पायो। एउटा मलाई गन्जी चाहिएको छ।
के चाहियो?
गन्जी।
गन्जी चाहियो? ओ, श्रमदाता हुँदो रहेछ नि त होइन?
एकदम सम्झा उहाँ मनकारी, मनको धनी भएको मनकारी।
पहिलेदेखि नै हो। मनको धनीको भएको मान्छे।
हजुर, त्यस्तो।
ओहो, बगुवाको सबैभन्दा लामो टुचनमा यति बेला हामी छौँ भने सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो फायरलेन विस्तार गर्ने स्थानमा यति बेला हामी छौँ भने ल र दर्शकवृन्द केही छिनको फायरलेन विस्तार पश्चात यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर घरको आँगनभन्दा अत्यन्तै राम्रो चाहिँ नै यहाँ बनाउनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकैछिनमा मेसिन छ। विशेष गरेर चाहिँ मेसिन तपाईँहरूलाई थाहा छ, यो चाहिँ अमेरिकामा बस्नुहुने हाम्रो प्रसन्न भट्टराई, उहाँ आदरणीय व्यक्तित्व, उहाँबाट चाहिँ सौजन्य भएको यो मेसिनले चाहिँ नि निकै छिटो पछिल्लो समय चाहिँ फायरलाइन विस्तार गर्नको निमित्त चाहिँ काम गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँप्रति एकदमै नमन भन्न चाहन्छौँ। यो श्रमदाताहरूलाई अहिले पछिल्लो समय निकै यो मेसिनको कारणले चाहिँ नि सहुलियत भएको छ। अहिले यो मेसिन नहुने भने परतिरै जहाँ अघि सुरुवात गरिएको थियो त्यसै स्थानमा चाहिँ नि श्रमदाताज्यूहरूले काम गरिराख्नु भएको त्यो अवस्था हुन्थ्यो भने अहिले यो मेसिनकै कारणले गर्दाखेरि निकै छिटो तीव्र गतिमा चाहिँ विस्तार गर्न सकिने रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हामी यहाँ देख्न सक्छौँ। म निकै बेर भइसक्यो तपाईँलाई नन स्टप यहाँको भिडियो देखाइरहेको छु, किनभने मैले नै भेट्नलाई निकै मुस्किल भइराखेको छ। बडो यो पाइपै पाइप हिँड्न गजब पनि हुने रहेछ, मजा पनि आउने रहेछ, रमाइलो पनि होइन। ओहो, ल हेर्नुहोस् न कस्तो दामी दामी ठाउँ हामी चाहिँ हिँड्न पाउने रहेछौँ भने अगाडि मेसिनको आवाज हामी सुन्दैछौँ भने दर्शकवृन्द तपाईँलाई मेसिन सुनिराख्नु भएको छ। ल फाइनली दर्शकवृन्द हामी अहिले भने चाहिँ आइपुग्यौँ। यस्तो छ। ओहो, यसपालि त यो पत्ताहरू पनि लगभग लगभग झरिसक्न आँट्या रहेछ। ल है, अलिअलि हावा पनि आउँदै रहेछ है, शीतल शीतल पनि छ कि क्या हो। ल है, ओहो बनाउ त, यो त एउटा छ नि हाम्रो मेयर साहबको दर्शक महानुभाव, यसरी निकै माथिबाट चाहिँ नै यो पत्करलाई चाहिँ यसरी उहाँहरूले माथिबाट बटुलेर अनि तल फाल्नुहुन्छ। यो पत्कर विशेष गरेर यसो हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि यो भर्लाको पत्ता धेरै जस्तो झरिराखेको छ। यसलाई निकाल्नु पर्ने भयो। फेरि मान्छेलाई लाग्छ काँडा काँडा, त्यो त काँडा छ है, त्यो पछाडि रहेछ काँडा धेरै लामो। दिदी पक्नु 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 है पक्नु है पक्नु है। ल अलिअलि सबैजनाले अलिअलि। ल दाउरा कस्तो राम्रो है, खाना पकाउने चेलीबेटीहरूलाई चाहिँ यो लोभ लागिराखेको होला। यो दाउरा देख्दाखेरि लोभ लागिराखेको होला है। ए छोड्नु है छोड्नु है छोड्नु है, लाग्छ है, छोड्नै बहिनी। ए धुलो आयो, धुलो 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 आयो, धुलो आयो। ल है साथीहरू, यति बेला हामी यो बगुवाको अत्यन्तै लामो टुचन भएको स्थानमा लगभग पुग्न आँटेका छौँ। तल देखिँदैछ बगुवाको टुचन भने केही छिनमा हामी बगुवाको टुचनमा पुग्नेछौँ भने युद्ध स्तरमा यति बेला फायरलाइन विस्तार गर्ने काम भइराखेको छ। ल अगाडि अगाडि एउटा मेसिन छ, ल तल मेसिन छ। ल है साथीहरू, तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यता पनि धमाधम आइराखेको छ विस्तार गर्दै। उहाँ चाहिँ धुलोले गर्दाखेरि गोरा जस्तो हुनुभएछ, कुहिरे जस्तो। प्रशासनलाई चिन्न नसक्ने अवस्थामा यति बेला हामी देख्न सक्छौँ। प्रशासनलाई चिन्न सक्ने अवस्था छैन धुलोको कारणले। सम्पूर्ण दर्शकवृन्द बडो आयो हावा हावा धुलो धुवा। ल है, हामी यति बेला यो बगुवाको सबैभन्दा लामो टुचनमा यति बेला हामी आइपुगेका छौँ। विगतमा यो टुचन विस्तार हुँदै गर्दाखेरि पनि हामी आइपुगेका थियौँ। दर्शकवृन्द, यो टुचनको तार टुचन पनि यसरी बाँधिएको छ। दुईवटा पाइप यहाँ हामी देख्न सक्छौँ भने यो निकै चमत्कारी ढङ्गबाट चाहिँ विस्तार गरिएको यो बगुवा खोलाको यो पाइपमा यति बेला हामी छौँ भने ल सम्पूर्ण दर्शकवृन्द हामी ए पक्नुहोस् पक्नुहोस् एकछिन एकछिन। ओ ओ ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी अत्यन्तै ल, अत्यन्तै लामो टुचनको बाँधिएको जुन ठाउँमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि ल है ल है ल है ल है ल है,
हामीले फारलाइनमा छ
यहाँ बुवालाई पनि हामी आज भेट्यौँ।
भेट्यो, ठिकै छ।
बुवाको नाम भनिदिनु न।
मेरो जितबहादुर विश्व, धरान 17 फोक्लिङ।
धरान फोकलेन टापुबाट। ओहो,
हो होइन, अब के गर्नु, दुःख नगर्नु। हाम्रो हर्क साम्पाङले पानी खुवाउँछु भनेको पानीकै ढ्याउन्ती छ हामीलाई।
हो
हामीलाई पानी खान पाएको छ, मनमा शान्ति छ।
भनेपछि पानी खान पाइएको छ कि छैन बुवा?
होइन, पानी खान पाइएको छ, पाइएको छ, पाइएको छ।
पाइएको छ,
छाती ठोकेर पानी खान पाइएको छ।
छाती ठोकेर। ओहो,
पानी खान पाइएको छ। अब उसको हिजो पनि अस्ति पनि भनेको छ, मेरो पानीको प्रतिज्ञा हो।
हो
त्यहाँदेखि उपरान्त म यसो गरौँला भनेको छैन हर्क साम्पाङले।
हो,
अब पानीको झ्याउन्ती गरेको छ।
धरानमा पानीकै समस्या थियो नि त बुवा, होइन?
समस्या छ, कतिवटा मेयर भए, कति भए, कसैले ल्याए पानी? अहिले हर्क साम्पाङले ल्याए पानी।
हेर्नुहोस् त,
हेर्नुहोस् त, अचम्म कुरो हुने हो नि त।
चाहँदाखेरि हुने रहेछ होइन, इच्छा गर्यो भने
अब हुँदाखेरि गर्ने कोही कोही ताते, अहिले उसले तातेर निकाल्यो।
हो निकाल्यो।
अब उसको पानीकै झ्याउन्ती थियो, पानीलाई हामीलाई खुवाएको छ अघि।
तर हामीलाई मलाई साथ दिएनन् भनेर उहाँले दुःख जिलो पनि कुरा गर्नुहुन्छ नि त कहिलेकाहीँ।
होइन, दुःख दिने भने नदिने होला नि, हामीले चाहिँ साथ दिएका छौँ।
साथ दिएका छौँ।
दिनेले दिएका छन्, नदिने दिएका छैनन्।
अस्तिको शनिबार जहाँ श्रमदान हुने ठाउँ तपाईँहरूकै ठाउँमा बगरमा त्यो ठुलो श्रमदाताको भेला पनि थियो होइन?
थियो होला, तर म त थिइनँ नि त, म लास्टमा यता गएँ नि त।
त्यो दिन थिएन, हुनुहुन्थेन? अनि तपाईँ भावुक हुनुभएको भएन मेयर साहब रुनु हुँदाखेरि?
रोएँ, मेरो नि आँसु आयो आयो आयो।
आयो। तपाईँ रुँदै हुनुहुन्थ्यो त,
होइन, म रोएँ, मेरा पनि आँसु गिरे क्या, आयो आयो
आयो। यस्तो उमेरमा पनि आयो।
आयो आयो।
तपाईँले के सम्झिनु भयो बुवा, तपाईँको आँखामा तप्प तप्प आँसु आइराखेको थियो,
त्यो टपक्क आँसु आयो। उसले यत्रो गर्यो, उसले आँसु आउँदा यत्रो दुःख गरेको छ, यस्तो गरेको छ, जनताले मलाई गर्नेले गरिराखिरहेको छन्, नगर्नेले गरेका छन्, मलाई दुश्मनी भन्दैछन् भनेर उसलाई दुःख लागेर रोएको हो क्या, रोएको
रुनु भयो नि? तपाईँलाई पनि छोयो, दुःख लाग्यो तपाईँलाई पनि है?
छोड्छ। मलाई लाग्यो लाग्यो मलाई
हुन पनि हो नि त, उहाँले के के जनताको लागि गर्छु भन्दै हुनुहुन्छ होइन?
होइन, यहाँ नि मान्छे भन्छन् अब यहाँ अर्को उठ्ने अर्को उठ्ने, अब अर्को चुनावमा नि मेरो घरको त 5वटा भोट छन्, चटचोके अर्को छन्।
ओहो, के भयो?
मेरो चाहिँ सबै जेसुकै गरौँ, म अरू जान्दिनँ।
हर्कलाई नै दिने, उहाँलाई नै दिने,
मेरो बाध्यता त्यही छ।
त्यही छ। ओहो, भनेपछि त्यो दिन तपाईँ भावुक हुनुभएछ, रुनु भएछ होइन? भिडियो पनि खिचेछन् नि त,
ठिकै छ नि,
थाहा पाउनुभयो?
थाहा पाएले सबै दियो नि त। अब भन्दा पनि कता के भन्ने कसो भन्ने, मलाई के भन्ने, म कुनै ठाउँमा म यता आउँदा पनि आएँ, यता आएँ, वहाँ पुग्यो होइन।
हो,
तर सबै कुरो भन्दा नि सबैले सर्वधन पायो। एउटा मलाई गन्जी चाहिँ चाहिएको छ।
के चाहियो?
गन्जी।
गन्जी चाहियो? ओहो, पक्कै पनि गन्जीको लागि हुन्छ। त्यो म यहाँ कुरा गर्छु हाम्रो सरहरूलाई होइन, अनि मेरो साहबले त्यो गर्नुहुन्छ। गन्जी चाहियो? ओहो, अनि तपाईँले अस्तिको भिडियो, तपाईँ जुन दिन चाहिँ रुँदै गर्दाखेरिको भिडियो खिचेको तपाईँलाई कसले देखाइदिए?
मलाई त्यो अरू अरूको मोबाइलबाट देखाएँ क्या, देखाएको
देखाए? त्यति बेला तपाईँ नै हो, तपाईँ नै हो।
हो त।
उहाँ रुनु भएको छ रहेछ होइन? उहीँ हो, उहाँ नै हो। भिडियो खिच्ने मै हो, फेरि मै हो भिडियो खिच्ने, त्यो भिडियो खिच्ने मै हो बाबा बुबा हो। अहिले त्यो भिडियो निकै भाइरल पनि छ होइन? भाइरल छ त्यो भिडियो, टिकटकतिर भाइरल छ। उहाँ नै हो दर्शक महानुभाव। बुवा तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम जितबहादुर बिस्ट हो।
जितबहादुर बिष्ट। त्यहाँ कमेन्टमा पनि भनेका छन् उहाँ त हाम्रै गाउँका मान्छे हो भनेर भनेका छन्।
होइन, भए पनि मेरो टोलको मान्छे नि, कसैलाई मतलब छैन।
छैन छैन,
अनि यहाँ पानी आएन भन्छन् होइन, पानी आएन, हर्केलाई पानी नखाओस् त, त्यसलाई भोट दिएको भन्छ।
हो
उसले कति दुःख गरेर कोही आए मास्टर फक्रिन दाजुको म बाहेक अरू कोही पनि छैन।
छैन छैन छैन। दर्शक महानुभाव, त्यति बेला निकै पछिल्लो समय भाइरल पनि थियो। उहाँले जे हो त्यो कुरा गरिराख्नु भएको छ। उहाँहरू जस्तो पाका मान्छेले बोलेको कुरा फेरि सत्य हुन्छन्, ढाँटछल हुँदैन। उहाँको आँखाबाट आएको आँसु पनि त्यो ढाँटछल, त्यो छलकपट थिएन। दर्शक महानुभाव, उहाँ नै हुनुहुन्छ हाम्रो बिष्ट बाबु हुनुहुन्छ, बाबै हुनुहुन्छ।
थिएन, थिएन,
त्यो दिन उहाँ निकै भावुक पनि हुनुभएको थियो। अहिले मैले पक्कै पनि भेटेँ उहाँलाई फेरि दोस्रोचोटि, मलाई पनि खुसी लागेको छ।
ठिकै छ। अब यो मेरो नि यहाँदेखि ल्याएर काठमाडौँसम्म पुगोस् मैले बोलेको, तर मेरो के भने अर्को कुरोमा जान्दिनँ।
बोलेको
पानी खुवाएको छ, अरू जति दुश्मन हुन् तर कसैको सेवा चल्दैन।
हो
हामी अब त्यो के भने अर्को चुनावमा हामी जे जे गर्छौँ गर्छौँ हामी।
हो हो हो। दर्शक महानुभाव, हुन्छ बुबा, एकछिनमा फेरि भेट्छु म तपाईँलाई। उहाँ निकै भाइरल हुनुहुन्थ्यो होइन
एकदम एकदम त्यो शनिबार चाहिँ उहाँ हाम्रो कृष्णदा एकदम भाइरल, अब जस्तो रुनु भयो बिचरा मेयर
अस्तिको शनिबारको दिन?
भाइरल बिष्ट हो उहाँको नाम,
भाइरल बिष्ट हो
भाइरल
भाइरल बिष्ट उहाँ एकदम पहिलादेखिको।
है, पहिलादेखिको श्रमदाता हुँदो रहेछ नि त होइन?
एकदम सम्झाएको उहाँ मनकारी, मनको धनी भएको मनकारी।
पहिलेदेखि नै हो।
मनको धनीको भएको मान्छे।
हजुर यस्तो।
ओहो, ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला हामी अब भने चाहिँ पर्दैन जस्तो छ है। ए तल्लो पाइपलाई एकछिन, तल्लो पाइपलाई रहेछ, तल्लो पाइपलाई रहेछ, ऊ तल रहेछ। ल हेर्नुहोस् त, चमत्कारी ढङ्गबाट चाहिँ यति बेला यो पाइप यहाँ विस्तार गरिएको छ। हामी आइपुगेका छौँ र हाम्रा भाइरल बिष्ट बुवा पनि हुनुहुन्छ यहाँ। गएको दिन निकै उहाँ भावुक पनि हुनुभएको थियो। त्यो दृश्य कैद गर्ने मैले मौका पनि मिलेको थियो। उहाँ नै हुनुहुन्छ। त्यति बेला हेर्नुहोस् त उहाँको काम, हरेक यी चिजहरूलाई चाहिँ चाहिन्छ, फेरि फेरि हामीले प्रयोग गर्न सक्छौँ भनेर फेरि उहाँले यो चिजलाई चाहिँ आँखामा पस्यो पस्यो। ल सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो बगुवाको सबैभन्दा लामो टुचनमा यति बेला हामी छौँ भने पहिलो टुचन चाहिँ यो हो, कोका 1। कोका 2 चाहिँ तल रहेछ। ऊ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी यहाँ यसरी झारिएको छ। तल्लोलाई चाहिँ तल अर्को रुखमा बाँधेर चाहिँ नै विस्तार गरिएको रहेछ।
भगवानको चाहिँ अब त्यो पाइप तपाईँको विस्तार गर्दाखेरि पोहोरको साल भगवान् अब कोका भगवान्मा चाहिँ 70वटा पाइप जोल्यो नि यो हाम्रो बान्द्रे चौरमा, त्यो देखेर म पनि भावुक भएको छु, सुख लागेर क्या।
हो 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 हो
अनि 70वटा पाइप जोल्यो नि, राति हामी आएर चाहिँ तपाईँको के भयो भने राति आए अन्थोल भयो, कता हो कता, फेरि भोलिपल्ट पनि बिहान यसरी पत्थर सोर्नुको लागि आउँदाखेरि यसरी हेर्दाखेरि म पनि भावुक भएको छु। सूर्यबहादुर दाई पनि आउनु भएको छ, अहिले बिमारी हुनुहुन्छ उहाँ, अस्ति पनि आउनुभयो, अलिक निको भएर उहाँ पनि भावुक हुनुभयो क्या त्यो देखेर चाहिँ।
हो हो
अनि त्यस्तो भएर हामी काम गर्दैछु होइन।
हो
त्यसरी अब आगो लाउने अनि त्यसरी पाइप काट्दैखेरि त हामीलाई दुःख लाग्छ क्या धेरै।
हो हो हो।
त्यसरी नकाट्देऊ भन्नु र म भन्न चाहन्छु सबै साथीहरूलाई, पानीमा राजनीति नगरौँ। धानमा पानी के अरे एकदम पानीको दुःख छ, कोलाहल छ अहिले। यतिखेर चाहिँ हामीले धेरै राम्रो सबैजनाले सहयोग गरेर चाहिँ यसरी फारलाइन बनाएर हामीले सहयोग गर्नु होला भन्नु म चाहन्छु। र म पनि एकपल्ट भावुक भएको थिएँ र यो तपाईँको मिडिया मार्फत म तपाईँहरूलाई सन्देश पनि त्यहाँ दिन चाहन्छु, तपाईँहरू पनि आउनु होला यसरी सहयोग गर्नु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
हस् हस् हस्।
नमस्ते।
सेतुलाल तामाङ हुनुहुन्थ्यो यति बेला हामीसँग। दर्शक महानुभाव, भने हामी लगभग अब यो टुचन बाइपास हुँदैछ। ल सम्पूर्ण दर्शकवृन्द, यो भाँचिन्छ।
भाँचिँदैन होला,
हुन्छ नि यो।
भाँचिँदैन होला।
भाँचिँदैन जान्छ।
थाम्नु है,
लु हामी खेल्छौँ।
थाम्नु है,
भाँचिँदैन
थाम्नु है,
होइन, भाँचिँदैन।
थाम्नु है। डर छ, डर डर। सम्पूर्ण दर्शक यति बेला यो निकै डह्रो रहेछ। हामी बगुवाको यसरी यो लामो टुचनमा, आम्मामामामा, यो त महाभारत छ ए साथी हो। आम्मामा, तल्लो कोकावानको टुचन त्यस्तै छ दर्शक महानुभाव। बाफ्रे बाफ्रे बाफ्रे। ल हामी टुचनमा आइपुगेका छौँ है त।